नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम प्रस्तोता पशुपति अर्याल उपस्थित भइसकेको छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा हामी एकजना अतिथि यहाँ आमन्त्रण गरिसकेका छौँ। सामाजिक विषयमा, शैक्षिक विषयमा, राजनीतिक विषयमा, धार्मिक विषयमा हाम्रो चर्चा परिचर्चा, छलफल, बहस, भलाकुसारी रहने क्रममा हामीले यो सूचनामूलक कार्यक्रममा एकजना अतिथि बोलाइसकेका छौँ। समाजमा देखिएका राजनीतिक समस्या, सामाजिक समस्या, धार्मिक समस्याहरू ज्वलन्त छन्। अहिलेको पिँढी, अहिलेको पुस्ताले धेरै कुराहरूका चुनौतीहरू खेपिरहेको छ। शुक्लागण्डकी नगरपालिका भित्रका विषयवस्तुसँग यहाँ हाम्रो अतिथिसँग विषयवस्तु जोडिनेछौँ। नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति तनहुँका निवर्तमान सदस्य तथा सार्वजनिक सम्पत्ति संरक्षण समितिका शुक्लागण्डकीका संयोजक तथा यस क्षेत्रका सार्वजनिक सम्पत्ति संरक्षण समितिका संयोजक आदरणीय एम बहादुर खाँट ठकुरी यहाँ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद पशुपतिजी, मलाई यो अवसर प्रदान गर्नुभएकोमा।
एम सर, विशेष गरी तपाईँको जुन अहिलेको यो अभ्यास, प्रयास, आफ्नो गतिशीलता, समाजप्रति देखाउनु भएको चियो चासो अनि अब समाजमा आएका समस्यासँग कसरी चुनौती सामना गर्ने भन्ने विषयमा तपाईँ लाग्नु भएको छ। यो पार्टीगत रूपमा तपाईँ लाग्नुभएका अनि सामाजिक रूपमा लाग्नुभएका विषयवस्तुसँग हाम्रो छलफल रहनेछ। विशेष गरी यो सार्वजनिक सम्पत्ति संरक्षण समितिको संयोजक हुँदै गर्दा अहिले सामान्य समस्याहरू देखिएको छ, जस्तै गाउँ फर्कोदय माध्यमिक विद्यालय, किमल डाँडा घाट होइन, त्यसै गरी क्याङ्दी खोलाको घाटदेखि लिएर त्यो चाहिँ अब उत्खननको विषयमा विवाद आएको छ, निर्णयको विषयमा विवाद आएको छ। यो विषय अहिले कहाँ पुगेको छ?
धन्यवाद प्रश्नको लागि पशुपतिजी। यस्तो छ हो, मान्छे समाज बिना बाँच्न सक्दैन। समाजको प्रत्येक घटनासँग मान्छेको व्यक्तिगत र सामाजिक जिम्मेवारी हुन्छ। मान्छेको व्यक्तिगत जीवनसँगै सामाजिक जीवन पनि मान्छेमा हुन्छ। त्यसैले मानव उत्कृष्ट मानव भएको हो, मान्छे उत्कृष्ट मानव भएको हो। र ऊ आफ्नो व्यक्तिगत जीवन मात्र खुसी हुन चाहँदैन कि सामाजिक जीवन पनि समाजमा भएका सबै चाहिँ घटनाहरूमा सुख, समृद्धि र शान्ति ल्याउनको निम्ति एउटा सचेत र सज्जन नागरिकको दायित्व हुन्छ। र म आफूले जानेको कुरा दिनु, आफूले देखेको कुरा भन्नु, आफूले सकेको कुरा गर्नु हरेक मानवको धर्म हो, कर्म पनि हो। त्यसैले त हामी मानव भएका हौँ।
हजुर
हजुर, त्यसैले अब समाजमा भएका घटनाहरूको बारेमा मलाई यो आध्यात्मिक मन थियो त आफू मात्र खुसी भएर बस्नु हुँदैन, सबैलाई खुसी बनाउनुपर्छ भन्दा अलिक विशेष चासो भएको अनुभूति हजुरले गर्नुभएको हो।
हजुर। यो विषय हामी आन्तरिक रूपमा प्रवेश गर्दाखेरि गाउँ फर्कोदय माध्यमिक विद्यालयमा 22,000 अलमोस्ट नियर अबाउट 22,000 चाहिँ घनमिटर उत्खनन गर्ने निर्णय सिङ्गो कार्यपालिकाले गर्यो। यो निर्णय ठिक गर्यो अथवा बेठिक गर्यो? यो कार्य सम्पादन भइसकेको छ, निर्णय मात्रै गरेको छ, कहाँ के गरेको छ?
हो, हेर्नुहोस्, विगतको आर्थिक वर्षमा जब शुक्लागण्डकी नगरपालिकाले एउटा निर्णय गर्यो, जुन निर्णय चाहिँ गाउँ फर्कोदय माध्यमिक विद्यालय विशेष चर्चाको विषय बन्यो। र के थियो भने चर्चा हुनुको कारण के थियो भन्नु होला भने त्यो एउटा सार्वजनिक विद्यालय हो र त्यहाँको त्यो जुन सामुदायिक विद्यालय हो, त्यहाँको जुन 171 रोपनी जग्गा विद्यालयको स्वामित्वमा रहेको थियो, त्यो स्वामित्वमा भएको जग्गामा प्रदेश स्तरीय रङ्गशाला बनाउने भन्ने एउटा रामचन्द्र चामगाईजीले के भन्नुभयो भने दबाब दिनुभयो सर, के गर्ने?
सामुदायिक विद्यालय निर्णय भयो।
त्यो यसरी दबाबमा कानुन चल्दैन, कानुनको कुनै बलले चल्दैन।
हजुर
अब कानुन भनेको एउटा कानुनलाई मिच्न पनि पाइँदैन, त्यही त हो अख्तियारको दुरुपयोग। त्यसैले कानुन अब हामी पनि विग्रह गरेर विवाद गरेर हजुरले चाहिँ यस्ता निर्णयहरू समाधान गर्न खोज्यो भने सामाजिक सद्भावमाथि खलल पुग्छ, मान्छेले दुःख पाउँछन्, अनि दुःख पाउने पनि हुँदैन, न्याय पनि मर्नु हुँदैन भन्ने बाटो अपनाएर अनि हामीले उजुर गरेका हौँ। यहाँ हामीको कुनै व्यक्तिगत रेसिपी छैन, केवल समाजको हितमा, केवल यो शुक्लागण्डकी नगरपालिका लगायतका क्षेत्रमा मान्छेलाई सचेतना अभियान पनि हो। यस्ता गैर कानुनी हरकत गरिन्छ भने उजुर हाल्नुपर्छ। हाम्रो देशमा राज्यभित्र कानुन छ, कानुन विपरीत काम गर्ने ठाउँमा काम गरेमा, पदको दुरुपयोग गरेमा अख्तियारको दुरुपयोग हुन्छ, त्यहाँ निवेदन दिनमा सजाय हुन्छ भन्ने सचेतना अभियान पनि हो यो।
एम सर, यो नागरिक समाज कता छ यो विषयमा?
हजुर,
मिडियाहरूले कस्तो काम गरेका छन्, अब सर्वसाधारणहरू कता पुगेका छन्, साथसाथै एउटा विषय जुन लोकतिटारको आधारभूत स्वास्थ्य चौकीको केस कहाँ पुगेको छ, तपाईँ त्यहाँ अपडेट हुनुहुन्छ?
होइन, मैले सामान्य मिडियाबाट जानकारी पाएँ। एउटा स्वास्थ्य चौकी भनेको जनताको आधारभूत आवश्यकताको विषय हो, नैसर्गिक अधिकारको विषय हो, स्वास्थ्य सम्बन्धी जोडिएको विषय हो।
स्वास्थ्यसँग जोडिएको विषयवस्तु हो।
फेरि त्यहाँ लोकेटार भनेको कस्तो ठाउँ हो भने जनजाति भएको समाज हो, ठुलो बस्ती हो, त्यहाँ अनिवार्य आवश्यकता छ। यो त हिजोका जनप्रतिनिधिहरूले त्यहाँ लगेर पहिल्यै त्यो आधारभूत स्वास्थ्य चौकी राख्नु पर्थ्यो, तर हचुवाको भरमा, आफ्नो पहुँचको भरमा, आफ्नो मान्छेलाई दुई चारजना मान्छेलाई खुसी बनाउने आधारमा निर्णय गरियो। आज उहाँ त्यहाँका साथीहरू एकदमै आधारभूत स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ। त्यो उहाँहरूमाथि गरिएको अन्याय हो, हिजोका जनप्रतिनिधिहरूले गरेको अन्याय हो। त्यसैले हिजो वर्तमानमा गरेको निर्णयले भविष्यमा कस्तो असर पार्छ भन्ने कुराको अदूरदर्शी निर्णयको कारणले भएको प्रतिफल हो। कुनै पनि हालतमा उहाँहरूको त्यो मागलाई पुरा गर्नुपर्छ, किनभने जायज माग छ। यसको पछाडि कुनै भएका सुविधाहरू कसरी खोज्न त पाउँदैन। तर समन्वय यहीँ अब बौद्धिक क्षमताको, नेताको क्षमताको, गुणको पहिचान हुने अवसर हो। म यो मञ्चबाट के भन्न चाहन्छु भने लोकटिटारका दाजुभाइहरूले राख्नुभएको माग ठिक छ, ताकि त्यो मागबाट अरूको अधिकार चाहिँ खोज्नु हुँदैन। नगरपालिकाले संयम भएर सबैको समस्या समाधान गर्नुपर्छ।
एम सर, हाम्रो बसाइ अब समस्यै समस्यासँग धेरै जोडिएको छ।
हजुर
तपाईँ आफै सार्वजनिक सम्पत्ति संरक्षण समितिको संयोजकको रूपमा रहनुभएको छ।
हजुर
शुक्लागण्डकी क्षेत्रका यो वरिपरि रहेका टोल टोलका विषयवस्तु तपाईँसँग पक्कै पनि घुमेको छ, रहेको छ, रिपोर्टमा आएको छ।
हजुर
यस्तै समस्याहरू, यस्तै बोल्नै देखाउनै पर्ने समस्याहरू त के के पाउनु भएको छ अरू?
यसमा मलाई विशेष चासो दिन्छु म। सार्वजनिक चासो भनेको समाजसेवा भनेको के हो भन्नु होला भने योजना पारिदिनु मात्र होइन, योजनामा काम गर्नु मात्र होइन, आवश्यकतामा योजना पार्नु, काम भएको ठाउँमा उचित सही सदुपयोग छ छैन भन्नु पनि सामाजिक सेवा हो। त्यो मेरो कर्तव्य हो, यो मेरो गाउँ होइन म बोल्दिनँ, मेरो ठाउँ होइन म बोल्दिनँ भन्नु पनि हुँदैन। सत्य कुरालाई, जुन असत्य कुरालाई सत्यको सम्मान र असत्यको अपमान जुनसुकै ठाउँमा पनि गर्नुपर्छ। त्यो सचेत नागरिकको दायित्व हो। आज के भयो भने यो हाम्रो गाउँको होइन, यो किन बोल्ने भनेर, अनि गएर हाम्रो ठाउँको होइन यो किन बोल्ने त्यहाँ भन्ने, अनि गएर हाम्रो पैसा होइन यो त साह्रै सरकारले आएर बनाइदिन्छु भनेको छ, जेसुकै गरोस् बनाइदियो गयो भन्ने विषय होइन। त्यहाँ म त यो पटक पटक भन्ने गरेको छु कि आदरणीय जनसमुदायहरू, तपाईँको गाउँमा योजना पर्नु भनेको तपाईँको दुःख हरण गर्न आएको योजना हो, तपाईँ गरिबीबाट मुक्ति हुने योजना हो, तपाईँ दुःख सुखबाटको बाटोमा आउने योजनाहरू हुन्। त्यो योजनामा तपाईँको हक छ, हक मात्र होइन जिम्मेवारी पनि छ, तपाईँको दायित्व पनि हो। तपाईँलाई त्यो योजना राम्रोसँग सम्पन्न गरेर अधिकतम सदुपयोग, 1 लाख आएछ भने 1.5 लाखको काम गरेर तपाईँले छिटोभन्दा छिटो तपाईँको गाउँमा तपाईँको जीवनमा सुख ल्याउने योजना हो। त्यस्तो योजनामा अरूले आएर सम्पन्न गर्दा तपाईँको सुखमाथि शोषण हुन्छ, तपाईँको विकासमाथि शोषण हुन्छ, तपाईँको जीवनमाथि शोषण हुन्छ, तपाईँको भावी सन्ततिमाथि शोषण हुन्छ। त्यसैले तपाईँले आफैले गर्नुपर्छ भनेर माग्नुपर्छ। तर जनताहरू सोझो हुनुहुन्छ, उहाँहरूले ल हामी गरिदिन्छौँ भनेपछि मान्नुहुन्छ, उहाँहरूले कानुनको कुरा बुझ्नुहुन्न। त्यसैको लागि राजनीतिक दलहरू चाहिएको, काङ्ग्रेस, एमाले, माओवादीहरू त्यसमा सपोर्ट गर्ने हो, साथ दिने हो। उहाँहरूलाई तपाईँ हामी छौँ, तपाईँ काम गर्नुहोस्, कानुनी अवरोध हामी हटाइदिन्छौँ र तपाईँलाई परेका समस्याहरूमा हामी साथ दिएर तपाईँको योजनालाई सुन्दर भविष्य बनाउने योजनालाई, सुख दिने योजनालाई सम्पन्न गर्न साथ दिन्छौँ भने मैले दुई चार ठाउँमा काम पनि गरेको छु सर।
हजुर।
मैले आइडिया दिएर गरेपछि उहाँहरूले एउटा योजनामा करिब करिब 5 लाखको योजनामा 1.5 लाख रुपियाँ बचाउनु भयो। अनि 1.5 लाख बचाएपछि मैले उहाँहरूलाई के भने भने सर त्यो चाहिँ त्यही टोललाई राख्नुहोस्। अझै अचम्मको विषय छ सर, भन्नुहोस्, इस्टिमेट गरेको भन्दा बढी 6 मिटर इस्टिमेट थियो, 8 मिटरको चौडाइ भयो, तपाईँको 1 किलोमिटरको थियो, 1.5 किलोमिटर बाटो लामो भयो, अनि त्यसपछि 1.5 लाख रुपियाँ पनि बचत भयो। तर अब भनौँ सर, उदाहरण दिन सक्छु, प्रमाणसहित भन्न सक्छु कि त्यो महिला निरक्षर थिए, निरक्षर महिला अध्यक्ष हुनुहुन्थ्यो। अनि हामीले साइडबाट भनेपछि सबै कुरा त्यहाँ यहाँ कर्मचारी साथीहरूलाई दोष दिने हुँदैन। उहाँहरूले अनि के भन्यो त, के तपाईँलाई त्यो निर्माण सम्पन्नको काज गर्ने बेला अप्ठ्यारो भयो भनेर सोद्धाखेरिमा के भन्नुभयो, कहाँ सर, ओहो तपाईँले त भने भन्दा नि बढी गर्नुभएछ भनेर फास्ट ट्र्याकबाट काम गरेर कुनै अवरोधै आएन। अब भन्नुहोस्, हामी राजनीति गर्ने मान्छेले कस्तो गर्यौँ, जबकि कर्मचारीहरूलाई त्यहाँ दोष दिन्न भयो, उहाँहरूले ओभरसियर साहब जानुभयो, ओ कति राम्रो गर्नुभएछ, तपाईँले त धेरै राम्रो गर्नुभएछ, हो ल ल ल आउनुहोस् भोलि आउनुहोस् आमा, म एकदम दिइदिन्छु, एकदम पैसा तुरुन्तै भुक्तानी दिन्छु भनेर गएर 1.5 लाख रुपियाँ फस्यो। अनि मैले यसलाई इस्यु बनाएँ। मैले यसलाई किन भने यो त्यहाँ 10 वर्ष अघिको कुरा हो, किन भन्यो भने सम्भव छ परिवर्तन, विकास गर्न सम्भव छ। जनतालाई दोष दिएर होइन, यो त दोष भनेको हामी राजनीतिक कर्मीहरूको, हामी राजनीतिको खोल ओढेर त्यहाँभित्र बसेर भ्रष्टाचार गर्नेहरूको, ती निमुखाहरू अन्जानहरूमाथि हामीले चाहे त्यो दलित होस्, जनजाति होस्, पछाडिको वर्ग किन नहोस्, त्यहीमाथि शोषण गर्ने हो। हामीले राजनीतिक अपराध गरेका छौँ। त्यहाँ सिधै भ्रष्टाचार गर्न गरे पनि त्यो उहाँहरूको सुविधामाथि टाठो बाठो बन्दै, योजनामा बस्दै, डोजरमाथि बस्दै गरिएको भ्रष्टाचार, यसलाई पनि निराकरण गर्नुपर्छ। उनीहरूको स्वच्छन्द राजनीति गरेको भने जनप्रतिनिधिहरूले तपाईँ काम गर्नुहोस्, पैसा यति आएछ तपाईँलाई यो राख्नुहोस्, अनि तपाईँलाई भएका अवरोधहरू पऱ्यो भने मलाई भन्नुहोस्, काम चाहिँ राम्रो गर्नुहोस् भनियो भने जनता खुसी भएर गर्नुहुन्छ। तर त्यहाँमाथि अहिले भएको छैन। मैले यो आवाज 15 वर्ष अघिदेखि निकालेको छु। त्यसैले अब यस्तो कागजहरूलाई म आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने अब तपाईँ आफ्नो काम आफै गर्न कोसिस गर्नुहोस्, तपाईँलाई समस्या पऱ्यो भने साथ दिने हामी छौँ।
एम सर, अब एउटा कुरा, हजुर हजुर, ओके, अब एउटा कुरा रह्यो।
हजुर
तपाईँले खबरदारी गराउने क्रममा चाहिँ धेरै कुरा गर्नुभएको छ। सुशासनको लागि तपाईँले एउटा टेवा दिने कार्य पनि गर्नुभएको छ। जस्तै नगरपालिकाले यसो गरोस् भन्ने विषय, जस्तै एउटा समाजमा देखिएको छाप, जस्तै सेवा प्रवाह केन्द्र छ नि, हो त्यो सेवा प्रवाह केन्द्रले केन्द्रको स्थापना गरेपछि नगरपालिकामा अलिकति राम्रो छाप, जस्तै राम्रो प्रतिक्रिया आएको छ। यस्तै कार्यहरू गर्नको लागि तपाईँले प्रोत्साहन गर्ने आधारहरू दिनु न बरु, के गरिदिए हुन्थ्यो?
सर, एकदमै खुसी लाग्यो।
एउटा राम्रो पक्ष, जस्तै धेरै धेरै राम्रा कार्यहरू होलान्, यसरी नै यस्ता कार्यहरू यसरी गरिदिए हुन्थ्यो भन्ने के छ?
मैले सुरुमै भने कति मिठो कुरा, एकदमै पशुपतिजी प्रश्नको लागि धन्यवाद, एकदमै धन्यवाद। किन त भन्नु होला भने जब नगरपालिकाले, शुक्लागण्डकी नगरपालिकाले सेवाग्राहीहरूलाई एउटै टेबलबाट सबै काम सम्पन्न गर्ने भनेर एउटा टेबल डेस्क राख्यो, गर्यो र मैले पनि गएको छु त्यहाँ कार्यान्वयन गर्ने छ, म त्यहाँ गएर सोध्छु, बस्छु, त्यसपछि मलाई मजा आउँछ।
हजुर, निर्णय गरेको छ अथवा कार्यान्वयनमा ल्याएको छ।
ऊ एउटा लालटो मान्छे आयो, कुन कुन प्रमाण पुगेन, कसरी यो निर्माण सम्पन्न गर्ने भन्ने कुरा एउटा सजिलो बाटो दिएकोमा म धन्यवाद पनि दिन चाहन्छु। एकदमै राम्रो हो। त्यो टेबलमा आएर कागज क्या नि, त्यो कागजमै शोषण भएर आइसकेको हुन्छ, कागजै नक्कली भएर आइसकेको हुन्छ। अब त्यहाँ जानुहोस् तपाईँहरू, खबरदार, एउटा लाटो मान्छेलाई यति पैसा आछ भन्नुहोस्, अनि कति हो काम भनेको यति काम गरेर भन्न दिनुहोस्। जनताले आफ्नो काम गर्न अधिकतम उत्साहित हुनुहुन्छ, उहाँहरूलाई त के हुन्छ थाहै दिँदैन, कति आयो थाहै दिँदैन, के गर्ने हो थाहै दिँदैन, कागज नक्कली हुन्छ। हेर्नुहोस्, यस्ता उजुरी हाल्ने हो भने नि सारा समाजै भ्रष्ट हुन्छ। त्यसैले अब त्यस्तो कुरालाई निराकरण गर्ने भनेको राजनीति बाहेक अर्को सम्भव छैन। म सबै हामी काङ्ग्रेस, एमाले, माओवादी भएका साथीहरू म सबैमा के अनुरोध गर्नु छ भने साझा शत्रु हाम्रो गरिबी हो, पछौटेपन हो, रोग हो, भोक हो, अशिक्षा हो। यसमा तपाईँ हामी मिल्यौँ भने 5वटा वर्षमा गाउँको समस्या समय समाधान गर्छौँ। यसमा एकजुट हुनुपर्छ। यसको लागि म सविनय निवेदन गर्न चाहन्छु।
एम सर, तपाईँको अब यो सार्वजनिक जुन जिम्मेवारी अथवा पदमा रहेर काम गरेका विषयवस्तु हामीसँग रह्यो।
हजुर
अब तपाईँ एउटा संस्थागत रूपमा हामी प्रवेश गर्दैछौँ। तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, जिल्ला कार्य समिति तनहुँको निवर्तमान सदस्य पनि हुनुहुन्छ।
हजुर,
जिम्मेवारीको हिसाबले शुक्लागण्डकी क्षेत्रमा तपाईँ एउटा गृहनगरको राजनीतिलाई चियो चासो दिनुहुन्छ, तर बस्नुहुन्छ काठमाडौँ। जनताले तपाईँलाई निरन्तर भोग्न, बेहोर्न अथवा सँगै सामिप्यता जोड्न नपाएको हो कि, अथवा राजनीतिको जीवन कसरी बिताउनुहुन्छ अथवा सेवा कसरी दिनुहुन्छ, जनतासँग कसरी भिज्नुहुन्छ?
म स्वाभिमान र सचेत देशभक्त राष्ट्रवादी कङ्ग्रेसजनहरूप्रति मैले सामूहिकमा मात्र नभएर व्यक्तिगतमा पनि सधैँ हाम्रो यो गतिविधि राजनीतिसँग जोडिएको छैन, सेवासँग जोडिएको छैन। यसमा हामीले विद्रोह गर्नुपर्छ। यो हामी बोलेनौँ भने को बोल्छ? हामी प्रजातान्त्रिक पार्टीका मान्छे हौँ, हामीमा प्रजातान्त्रिक संस्कार हुनुपर्छ। त्यो संस्कार भनेको के हो भने आफ्ना साथीले लुट्यो भन्दैमा, ठग्यो भन्दैमा, व्यभिचार गर्यो भन्दैमा ताली बजाएर बस्नुपर्ने हुँदैन। प्रजातन्त्रको गुण, स्वाभिमान भनेको निरीह मान्छेहरू पनि शक्तिशाली हुन्छन् र शक्तिशाली मान्छे पनि निरीह हुन्छन्। यो गुणले त संसारभरि लोकप्रिय विचार हो यो अहिले प्रजातान्त्रिक विचार। आज संसारमा हो जनताद्वारा जनताको निम्ति जनताको लागि
Of the people, of the people, for the people, by the people.
गर्ने शासन हो र नै संसारमा अत्यन्त लोकप्रिय शासन प्रणाली आज प्रजातन्त्र हो। हामी त्यसको अनुयायी हौँ।
तर आज भ्रष्टाचारीहरूको बिचमा हजुर
यस अर्थमा एम सर, अब हजुरको जुन अबको रणनीति, अबको योजना, अबको समाजसेवा राजनीतिसँग जोडेर सर्टकटमा भन्नुपर्ने भयो।
Thank you. मैले अहिले के भएर के भनेको छु भने मैले विद्रोह पनि हो है सर, यो म काङ्ग्रेस पार्टीभित्र म बसेको छु। काङ्ग्रेसहरू चुलुम्म भ्रष्टाचारमा डुब्नु भएको छ, तर सिद्धान्त भ्रष्टाचारमा डुबेको छैन। कार्यकर्ता र नेताहरूलाई भ्रष्टाचारीको साथमा हिँड्ने परिस्थिति सिर्जना गरिएको छ। सज्जनहरू पनि बाध्य भएर भ्रष्टाचारको सङ्गत गऱ्यो भने भ्रष्टाचारी नै भन्छ। हेर्नुहोस्, त्यसले सङ्गत दोष हुन्छ।
हजुरको योजना के अब?
त्यसैले अब यही हो।
हजुरको योजना अब के?
म त एउटा स्वाभिमानी साथीहरूसँग अनुरोध गर्छु, मिलौँ। असत्य एक दिन नाश हुनैपर्छ, अधर्म एक दिन नाश गर्नैपर्छ। हामीले नगरे अरू आएर गर्छन्। सुरुवात हामीबाट गरौँ र हामी भेदभाव रहित। काङ्ग्रेसको गुण भनेको के हो भने नि, काङ्ग्रेस हुनु भनेको नीतिवान हुनु हो, गुणवान हुनु हो, चरित्रवान हुनु हो, काम क्रोध लोभ मोह अहङ्कारलाई त्याग्नु हो र समाजमा समृद्ध र सभ्य समाज बनाउनु हो। त्यो लक्ष्यमा हामी डटेर साथीहरूको माझमा हात मिलाई हात साथ खोज्न जान्नुपर्छ। र म स्वाभिमानी साथीहरूलाई अब निर्भयका साथ भन्नुहोस्, तिनी कसैले केही पनि होइन, आफ्नै हात खुट्टाले आर्जेको सम्पत्तिद्वारा बाँच्नै हो भने अब हाम्रो त्यो स्वतन्त्रताको प्रयोग किन हामी नगर्ने? त्यसको सुरुवात हो। त्यसैले म सबै नै साथी, मेरा नेता अग्रजहरूलाई मैले अपमान गर्ने नियत होइन कि म स्वच्छ र समृद्ध समाज बनाउने, स्वाभिमानी काङ्ग्रेस बनाउने एउटा नियत भएको हुनाले एकसाथ यस्ता अन्यायको विरुद्धमा समयमा बोलिएन भने फेरि समयले छोड्छ।
एम सर, हाम्रो समय सकिसकेको छ।
त्यस अन्तमा म के भन्न चाहन्छु,
अन्त्यमा सबै श्रोता तथा दर्शकलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
हामी सानो मनबाट, सानो घेराबाट मुक्त भएर सत्यको आवाज, सत्य सबैको साथी हो, त्यसको लागि एकजुट भएर जान लाग्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
आफ्नो मूल्यवान समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई मुरीमा धन्यवाद छ।
धन्यवाद। यो समय दिनुभएका पनि, पहिलोपटक समय दिनुभएका पनि धेरै धेरै हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर श्रोता, यहाँ हुनुहुन्छ एम बहादुर खाँ ठकुरी, समाजसेवी, शैक्षिक व्यक्तित्व, सामाजिक अभियन्ता, एउटा नेपाली काङ्ग्रेस पार्टीको जिल्ला कार्य समितिको निवर्तमान सदस्य र सार्वजनिक सम्पत्ति संरक्षण समिति शुक्ला गण्डकीका संयोजक। यिनै यस्तै व्यक्तित्वसँग अन्य दिनमा हाम्रो उपस्थित रहनेछ। कार्यक्रम हेर्नु र सुन्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतालाई हार्दिक आभार प्रकट गर्दै म प्रस्तोता पशुपति अर्याल बिदा हुन्छु। नमस्ते।
जय नेपाल। नमस्ते।